जु जु राइड बाहेक अरू स्कुटी बाइक पर्यटकहरूलाई भाडामा चलाउन नपाउने निर्णय विभागले लिने तरखरमा छ। हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले आरटीओ अनि पुलिस विभागलाई यस विषयमा धेरैपल्ट उजुरी गरे पश्चात विभागले यो निर्णय लिने निदो गरेको जान्नमा आएको छ। यस्ता प्राइभेट स्कुटी बाइक पर्यटकहरूले भाडामा लगेर कुदाउँदा कुनै प्रकारको दुर्घटना भए पर्यटकहरूको बिमामा समस्या पर्न जान्छ। सरकारले यस्ता प्राइभेट स्कुटी बाइकहरूलाई पनि नियममा ल्याउनुपर्ने माग कमिटिका अध्यक्ष पासाङ शेर्पाले गरेका छन्। कमिटिको उक्त प्रस्तावलाई आरटीओ विभाग अनि पुलिस विभागले पनि मानिलिएको जानकारी शेर्पाले दिएका छन्। सायद अब उसो जु जु राइड छोडेर अरू जति पनि यस्ता प्राइभेट स्कुटी बाइकहरूलाई ट्याक्सी नम्बर लगाउनु पर्ने पहल सुरु गरिसकेको पनि शेर्पाले जानकारी दिएका छन्। जु जु राइडलाई मात्र किन छुट भन्दा जु जु राइडमा स्कुटी बाइक कुदाउने राइडर लोकल भएकोले पहाडको बाटोमा उनीहरू परिचित भएकोले छुट दिन सक्ने पनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका अध्यक्ष पासाङ शेर्पाले बताएका छन्।
पासाङजी, जुन चाहिँ तपाईँहरूले हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले जुन चाहिँ यो बाइक स्कुटीहरू हायरमा दिन्छ दार्जिलिङमा, विशेष गरी पर्यटकहरूको लागि है, त्यसमा तपाईँहरूले आपत्ति जनाए, धेरै दिनदेखि आपत्ति जनाइराख्नु भएको छ नि, यो बारे अलिक जानकारी गराइदिनुहोस् न, के कारण हो?
होइन, हामीलाई चाहिँ यो विशेष गरी अब यो स्कुटीहरू है अब हारिङमा दिँदा हामीलाई त्यस्तो आपत्ति त केही होइन, तर त्यो चाहिँ प्रोपर एउटा कानुनको दायरामा हुनुपर्ने हो है, ट्याक्सी नम्बर लागेको हुनुपर्ने हो। अब आज मात्रै हेर्नुहोस् है, एउटा फरेनर्सले दार्जिलिङबाट एउटा स्कुटी हायर गरेर हाम्रो यता पेसोक रोडतिर जाँदै थियो है, त्यस्तो नहोस्, त्यो एक्सिडेन्ट भएर कुनै एउटा ठुलो दुर्घटनाहरू भएको भए आज यो एउटा नेसनल खालि होइन, एउटा इन्टरनेसनल न्युज भएर जान्थ्यो कि दार्जिलिङमा चाहिँ अनअथराइज यसरी स्कुटीहरू चढेर एउटा पर्यटकको मृत्यु भयो भनेर कति हामीलाई एउटा ठुलो यो घात भएर जान्थ्यो है।
ज्यू,
र हामीले यो विषयमा आरटिओदेखि लिएर डिएसपी साहबलाई पनि हामीले अगुवै भनिसकेका छौँ है, नचल्नु होइन चल्नुपर्छ, तर एउटा सिस्टमले चल्नुपर्छ भनेर चाहिँ हामीले अघिदेखि नै आवाज चाहिँ उठाउँदैछौँ।
हजुर। तर सिस्टममा जब जस्तो तपाईँले भन्नुभयो एउटा अब जस्तो गाडीको जस्तै त्यो ट्याक्सी नम्बर भनौँ न है, ट्याक्सी नम्बर लगाइसकेपछि चाहिँ त्यसको इन्सुरेन्सहरू चाहिँ गभर्मेन्टले गर्छ?
होइन, त्यो त जसले अब त्यो त अब गभर्मेन्टको कुरा हो, त्यो त इन्सुरेन्स त अब जसले ट्याक्सी नम्बर लगायो जो ओनर हो उनले प्रोपरली गर्नुपर्ने हो है। कसैलाई चलाउनु दियो भने जस्तै गाडीको एउटा अथराइज लेटर हुन्छ, त्यसरी हुनु पऱ्यो नि त।
हजुर।
स्कुटरमा पनि अथराइज लेटर हुनु पऱ्यो कि मैले फल्नालाई चाहिँ यो स्कुटी आज हारिङमा दियो भनेर एउटा अथराइज गरेको पेपरहरू हुनु पऱ्यो। तर अब दार्जिलिङमा चाहिँ त्यस्तो केही नभएकोले गर्दा चाहिँ भोलिको दिनमा त्यस्तो अप्रिय घटनाहरू नघटोस् भनेर हामीले चाहिँ अब अगुवै अब प्रशासनलाई अब भनौँ या अब जसले हेर्नुपर्ने उहाँहरूलाई यो एउटा जानकारी खालि गराएको भाइ।
तर जुन चाहिँ अब भन्नुभयो नि अब सबै अथराइज सपोज दियो अरे भनेपछि चाहिँ अब अथराइज दिइसकेपछि पनि कुनै टुरिस्ट एक्सिडेन्टमा परेपछि उहाँहरूले इन्सुरेन्सहरू क्लेम गर्नु पाउँछ?
होइन, त्यो अथराइज गरेपछि त इन्सुरेन्सहरू क्लेम हुन्छ नि भाइ। त्यो त अब तपाईँले गाडीमा पनि हेर्नुहोस् न, गाडीमा पनि इन्सुरेन्स फेल भएको छैन र इन्सुरेन्स भ्यालिड छ भने त तपाईँको इन्सुरेन्स क्लेम हुन्छ नि, अवश्यै हुन्छ नि।
ए ओके,
पेसेन्जरको इन्सुरेन्स जहिले पनि गरेकै हुन्छ नि।
ए ओके। भनेपछि त्यस्तै गरेर चाहिँ प्राइभेट जुन चाहिँ अब जुन चाहिँ भन्नुभयो तपाईँले स्कुटी ट्याक्सीहरू
हजुर,
उहाँहरूकोमा त्यो प्राइभेट गाडीमा चढेको छ भने चाहिँ उयो हुँदैन है, क्लेम हुँदैन है?
प्राइभेटमा चाहिँ प्राय जस्तो चाहिँ अब प्राइभेट गाडीमा चाहिँ कमर्सियल युज गरेकोमा चाहिँ इन्सुरेन्स क्लेम प्राय जस्तो चाहिँ अब मेरो नलेजमा अब त्यस्तो डरलाग्दो सबै कुरा त जान्ने होइन, तर प्राइभेट गाडीमा चाहिँ कमर्सियल गरेकोमा चाहिँ प्राय इन्सुरेन्स चाहिँ मैले पाएको जस्तो चाहिँ मलाई लाग्दैन भाइ।
ए ओके, भनेपछि यो त कुरा त स्कुटी बाइकको मात्रै आएन नि, प्राइभेट भेहिकलले पनि यहाँ त अहिले टुरिस्टहरू पर्यटकहरू धेरै घुमाउने गर्छ नि दाजु, यो त त्यसमा पनि लागु हुन्छ नि है दाजु?
एकदमै यो त एकदमै लागु हुन्छ नि। तपाईँले हेर्नुहोस् न, विशेष गरी यो कमानतिर बनेको रिसोर्टतिर हेर्नुहोस् त, आज खालि होइन नि, 20 वर्ष अगाडिदेखि नै उहाँहरूले प्राइभेट गाडीमा टुरिस्ट खेपेको खेपेको है उहाँहरू। तर अब हाम्रो चालक भाइहरूले चाहिँ प्राइभेट गाडीमा आफ्नो जीविका चलाउनुको लागि कतिपय भाइहरूले प्राइभेट गाडीमा खेप्दैछ, तर त्यो टी गार्डनको गाडीहरू चाहिँ चाहेर पनि ट्याक्सी नम्बर नलगाएर उहाँहरूले चाहिँ अब ट्याक्सीमा प्राइभेट गाडीलाई चाहिँ ट्याक्सीमा कमर्सियल युज गरेको त 20 वर्ष अगाडिदेखि नै हामीले कम्प्लेन गर्दा पनि आजसम्म सुन्ने चाहिँ भएको छैन हुन चाहिँ।
ए ओके, अनि तपाईँले भन्नुभयो नि जु जु राइडलाई चाहिँ प्रायोरिटी दिन्छ गभर्मेन्टले, त्यो के कारण हो, त्यो पनि अलिकति बताइदिनुहोस् न।
होइन, जु जु राइडमा चाहिँ अब जस्तै ड्राइभर चाहिँ अब ड्राइभर भनौँ राइडर चाहिँ हाम्रै होस् न, दार्जिलिङको एकजना भाइले बाइकमा पछाडि टुरिस्ट लगेर गयो भने उहाँलाई बाटोको पनि अनुभव हुन्छ है, पहाडमा कसरी चलाउनु पर्ने त्यो पनि अनुभव हुन्छ, प्लस हाम्रो एकजनाको इम्प्लोइमेन्ट पनि भएर गयो नि त है।
हजुर
तर अब दार्जिलिङमा चाहिँ के भन्दैछ, आफ्नो चलाउने कमर्सियल सरी प्राइभेट स्कुटी दोकान अगाडि राखेको छ र कसै टुरिस्टले मागिहाल्यो दिइहाल्ने है।
हजुर
यसले गर्दा चाहिँ आउने दिनमा चाहिँ एउटा ठुलो दुर्घटना हुन्छ भन्ने चाहिँ मलाई एकदमै डर पनि लागेको है। अब यो नहोस् त्यस्तो है। त्यसले गर्दा अगाडिबाट नै हामी सबै दार्जिलिङको मान्छे जसले स्कुटी रेन्टमा दिन्छ उहाँहरूलाई पनि रिक्वेस्ट है, यो सबै चाहिँ प्रपरली एउटा सिस्टममा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्यो।
हजुर, भनेपछि गभर्मेन्ट यो डिपार्टमेन्टले पनि यसमा काम गर्नु सुरु गरिसकेको छ दाजु।
हजुर, आरटिओ साहबले भन्नुभएको छ कि ट्याक्सी नम्बर एप्लाई गर्नुपर्छ यो बाइक है स्कुटीहरूलाई, अन्त म त्यसलाई पनि कमर्सियल गरिदिन्छु भनेर चाहिँ उहाँले एउटा मिटिङमा भन्नु पनि भएको छ।
हजुर, ए हुन्छ, हवस् हवस्, thank you very much दाजु।
हवस्, thank you भाइ, thank you.
हस् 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 हस्।